हामीसँग खरगोस होला 100-150, 507वटा गाई छन्।
100-150। महिनामा 5-6 लाखको चाहिँ खर्च आउँछ आरामले।
6 लाख रुपियाँ पैसा तपाईँको आरामसँग खर्च हुन्छ। किन खर्च हुन्छ भने 1.5 पिकअप त एक रातमा खान्छ गाई गोरुले।
हजुर
चलेको छ, अरू कुनै गभर्मेन्टबाट भनिकन यहाँ जिरो छैन।
हजुर।
के
म छु अहिले कोइला कम्पनी बाख्राकोट चुनाभट्टी कोइला कम्पनी गौशालामा र यो चाहिँ एउटा संस्था रहेछ जहाँनिर चाहिँ पशु प्राणीहरू साँप, परेवा, खरायो, घोडा, उँटहरू। र इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि मैले फर्स्ट टाइम लाइफमा उँट देख्न पाउने भएँ यो गौशालाभित्र। अनि बातचित गर्दाखेरि यहाँनिर जुन चाहिँ जति पनि यो 500वटा गाई, 25वटा भन्दा बेसी परेवा, जे पनि छ, जति पनि यहाँनिर जनावरहरू छ, पाल्तु जनावर सबै डोनेसनको आधारमा सिलगढी खाटु श्याम यो एउटा संस्था रहेछ, उनीहरूले चलाइरहेको रहेछ। र भन्नुपर्दा सरकारको सहुलियतबाट चाहिँ त्यस्तो केही पनि यहाँ फेसिलिटी छैन रहेछ। म चाहिँ यहाँ भाइहरूले चाहिँ एकछिन जाउँ त्यहाँनिर उँट छ भन्ने चाहिँ हेर्नु आएको थिएँ, त्यत्तिकै उहाँ बडासँग भेट भयो।
म यहाँको चाहिँ वास्तविक भन्ने हो भने म्यानेजर हो।
र आजको दिन यो कुरा एकदमै रेयरली हुँदैछ हाम्रो जग्गामा, जुन कुरा चाहिँ उहाँ बडाहरूले गर्नुहुँदो रहेछ। र म उहाँहरूसँग बात गरे अनुसार उहाँहरूले बताएअनुसार यहाँनिर दुईवटा उँट रहेछ। र मैले जुन उँटको चाहिँ हाइट एक्सपेक्ट गरेको थिएँ, बाफ्रे यत्रो हाइट हुँदो रहेछ है। यो त जिराफकै परिवार हो क्या है।
हो,
यहाँ देख्न सक्नुहुन्छ,
यो राजस्थानमै बस्छ कि यो हेर्नुहोस् राजस्थान। यो यसलाई चाहिँ के गरे भन्नुहुन्छ भनेदेखि यसलाई उहाँबाट चाहिँ बोर्डरबाट चाहिँ ल आउनुहोस् यता, बोर्डरबाट चाहिँ ल्याएको त यसलाई चाहिँ समातेरै लिएर आएको।
यो त डेजर्ट एरियामा बस्ने है। छेउमा गएर यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ अब कति मुनि रहेछौँ भन्ने कुरा
है है
चिउचिउ भन्नु यहाँ आइज भिडियो गर्न। र यहाँनिर देख्न सक्नुहुन्छ हामी मान्छे चाहिँ कतिसम्म हाइट मुनि हुँदो रहेछ भन्ने कुरा। यो उँटको सुन्नु दिन्छ अलिक आइज छेउमा आइज,
ए त्यो पनि यो चाहिँ यो जेन्ट्स हो, यो लेडिज हो।
लेडिस हो। यसमा चढ्नु पर्ने चाहिँ बस्छ।
यहाँ यसको यसलाई यो यसको नथी छैन त, मेन भनेको यसको ब्रेक हो।
हजुर हान्दैन यसले।
हान्छ किन नहाने, यहाँ चिनियाकोले गर्दाखेरि पो उ गरेको त टोक्छ नि त।
ए हो, लात पनि पड्काउँछ होला है।
लात त ए उहाँ पल्लोसम्म पुर्याइन्छ त।
अब यस्तो गर ल, कुद्नु पनि भयङ्कर छिटो कुद्छ होला है यो त नि। कुद्नुहरू
के चाहिँ ए कहाँ गाडीले भेट्दैन यसलाई,
कुद्नु पनि भयङ्कर स्पिड कुद्छ होला नि, गाडीले भेट्दैन। तर मैले चाहिँ सोचेको थिएँ मेरै हाइटको हुन्छ होला उँट चाहिँ भनेर, तर आम्मा यस्तो सोचेको थिएन नि मैले त।
कहाँ हुनु, कहाँ हुनु?
यसरी कन्याउँदो रहेछ तर होइन, मतलब यसले पनि गाईले यस्तै मान्छे चिन्छ।
चिन्छ।
र मोस्ट इम्पोर्टेन्टली यदि तपाईँहरूलाई पनि डोनेसन गर्नु छ भने तपाईँहरू स्क्रिनमा दिएको क्युआर कोड अथवा ब्याङ्क डिटेल्समा डोनेसन गर्न सक्नुहुनेछ। मैले मेरो तर्फबाट डोनेसन गरिसकेको छु, अब पालो भने तपाईँको। तपाईँले अहिले जुन हिसाबले भन्नुपर्ने के को विषयमा चाहिँ यो तपाईँहरूले गर्नुहुँदैछ अलिकति सानो?
अहिले हामीले भनेको के भन्नुहुन्छ भनेदेखि यहाँ जे जति भएको गाई गोरु छन्, यसको लागि हामी जति बिहाको हुन्छ त्यसको लागि हामीले दुध निकाल्दैनौँ।
हजुर
जसको हो अधिकार भनेको बाछाको हो, बाछै खान्छ।
बाछा, हजुर
अहिले होला हिजो अस्ति एउटा ब्यायो, आज एउटा ब्यायो, अब त्यसको त्यो बाछैले खान्छ।
भन्नुपर्दा यो चाहिँ सिम्पल भन्नु भने नन प्रफिट अर्गनाइजेसन रहेछ, मतलब फाइदाको लागि होइन, एउटा धर्मको लागि है।
हो होइन, धर्मको लागि मात्रै हो, अर्थको लागि।
अनि यो चाहिँ बाख्राकोटमा छ।
यहाँ उसको भन्नुहुन्छ भनेदेखि जुन आय स्रोत भने जिरो, केही छैन।
हजुर यहाँ चाहिँ अहिले के के छ तपाईँकोमा?
हामीसँग खरगोस होला 100-150,
100-150वटा खरायो
अनि तपाईँलाई परेवा भन्छ, कबुतर भन्छ होइन, त्यो होला 2500 जति होला।
भएर। हजुर हजुर हजुर
507वटा गाई छन्, गाई र चाहिँ गोरु गरेर, गाई गोरु दुईवटा मिक्स।
507वटा गाई। हजुर
अनि ऊँट दुईटा, एउटा घोडा।
ऊँट दुईवटा रहेछ।
यहाँ भएको चाहिँ यहाँ भित्रतिर साँपहरू पनि छन्।
हजुर,
साँपहरू यो यतातिर भित्रपट्टि थुप्रै छन्।
साँप पनि चाहिँ हेर्नु मिल्छ सबै।
त्यहाँ अहिले चाहिँ बस्या होला, जङ्गलतिर बस्या हुन्छ, तर त्यसले केही हानि नोक्सानी गर्दैन।
ए हजुर।
हाम्रो यहाँ भनेको सबै एउटा चाहिँ ऊ मात्रै हो, धर्मको स्थान हो यो।
हजुर।
त्यो कुनै यहाँ लिएर गएर बेनिफिट गरेर खाउँला कमाउला भन्ने यो संस्था होइन।
हजुर।
र यहाँ मेन भनेको चाहिँ कुरा के भन्नुहुन्छ भनेदेखि धर्म संस्था हो। संस्थामा लिएर गएर आबद्ध भएर हजुरहरूले के कति सहयोग गर्न सक्नुहुन्छ, गर्दा पनि ठिक, नगर्दा पनि ठिक, त्यो हजुरहरूको चाहिँ भर पर्ने कुराहरू हुन्।
एकदम। हजुर। हजुर।
तपाईँहरूको साथ सहयोगहरू चाहिँ हामीलाई नितान्त जरुरी छ के।
हजुर।
किन भन्नुहुन्छ भने हामीलाई यहाँ हप्तामा कम्तीमा पनि एक हप्तामा 70 बोरा चोकर आउँछ।
महिनामा 5-6 लाखको चाहिँ खर्च आउँछ आरामले।
6 लाख रुपियाँ पैसा तपाईँको आरामसँग खर्च हुन्छ। किन खर्च हुन्छ भने 1.5 पिकअप त एक रातमा खान्छ गाई गोरुले, 1.5 पिकअप पराल
हजुर। हजुर हजुर। मतलब यसमा प्रायः जस्तो जति सक्दो डोनेसन गरेकै आधारमा चलिरहेको छ।
एक रातको चाहिँ खर्च हो। त्यही डोनेसनबाटै चलेको छ, अरू कुनै गभर्मेन्टबाट भनिकन यहाँ जिरो छैन, केही पनि छैन।
हजुर। म यो भिडियो सोसियल मिडिया हाल्न सक्छ?
हस्, हाल्न सक्नुहुन्छ, जतिखेर पनि हाल्न सक्नुहुन्छ।
हुन्छ हुन्छ, म यो पनि गर्छु, अहिले उँटहरूको घोडाको पनि गर्छु।
हुन्छ हुन्छ। यो बाख्राकोट कोइला कम्पनी, यो यसलाई के भन्छ भन्नुहुन्छ भनेदेखि गौशाला, बाख्राकोट सिलगढी खाटुश्याम परिवारले चाहिँ अहिले सञ्चालन गरिरहेको छ यो।
ल, गौशाला। हजुर। हजुर।